यो चाहिँ ताकादानाबाबा। आज चाहिँ यस्तो गर्मी छ, 37 डिग्री छ कि यहाँ अहिले हामी बसिरहेको ठाउँमा। हामी चाहिँ अब अहिले चाहिँ स्काई ट्री जाने भनेर छौँ, टोकियो स्काई ट्री। अब यस्तो गर्मी छ हेरौँ, अब यहाँ 2:38 भइसक्यो। अब त्यहाँ गएपछि हेरौँ टिकट कति रहेछ। टिकट तर अनलाइनमा हेर्दाखेरि महँगो देखाएको थियो होइन। ओके, अब let's see, त्यहाँ जाँदैछौँ है त। ओके, स्काई ट्रीको त्यहाँ स्टेसनमा चाहिँ झऱ्यौँ। अब हेरौँ स्टेसन चाहिँ, ए स्टेसन होइन, अब चाहिँ स्काई ट्री जाँदैछौँ। ओके, यो पनि ठुलै रहेछ त है, टोकियो स्काई ट्री टावर। यता पो हो। त्यो भर्याङै त होइन। ओए कत्रो ठुलो रहेछ त यार यो पनि। हँ? अब चाहिँ हामी योङखाई भनेको 4 फ्लोरमा जाँदैछौँ। त्यहाँ चाहिँ टिकट काट्ने काउन्टर चाहिँ त्यहाँ रहेछ। अनि ऊ त्यहाँ इन्फर्मेसनमा चाहिँ सोधेको थियौँ, त्यसपछि त्यहाँबाट चाहिँ 4 तलामा जानु भनेर भनेछ। अब चाहिँ हामी 4 तलामा जान लागिरहेछौँ। अहिले चाहिँ कति हो र? यहाँ होइन है। के अरे टोकियो स्काई ट्री अब्जर्भेसन डेस्क भन्छ, टिकट काउन्टर भने कि टिकट चाहिँ टिकट काउन्टर पत्ता लगाउन गाह्रो भयो अब। ओए माछा, यहीँ तलतिर घुमेर बस्ने हो क्या? त्यहीँ होला कि ए यतैबाट तलतिर जाने हुन्छ होला त्यता। यो चाहिँ स्काई ट्रीको तल भएको चाहिँ के अरे पसलहरू। अच्छा, अब एकछिन टिकट काउन्टर भेटेन, अब एकछिन यहाँ बाहिरबाट हेरौँ न कस्तो देखिँदो रहेछ। यता यही हो। खोइ ए यतापट्टि रहेछ, मा यतापट्टि रहेछ। यताबाट जाने ठाउँै छैन, कहाँ हेर्नु तिमी? यो पो हो। भर्याङ चाहिँ कुन भर्याङ हो र? यो भर्याङ हो र?
होइन,
त्यहीँ उतैपट्टि जाने होला कि यतापट्टि होइन होला। ओके, टिकट काउन्टर नभेटेर अब त्यता जाँदैछौँ। हँ? यो के हो भने? यतै होला काउन्टर, त्यहीँ गएर सोधौँ त अगाडि। 66 मिटर अगाडि अब्जर्भेसन डेस्क। हँ?
के बार्बिक्यू गर्ने हो के हो है?
ए हो क्या, सेकुवाहरू पोलेर खाने।
त्यो ऊ लाग्नु लड्न ला के अरे ऊ रिजर्भ गर्नुपर्ने होला।
रिजर्भ गर्नुपर्छ होला।
कस्तो दामी देखिँदो रहेछ। नाइटमा चाहिँ राम्रो देखिन्छ।
टक्क ग्रुपमा आयो होइन, 5 जना 10 जना एउटा बुक गरेर खानु आनन्द हुन्छ।
टिकट काउन्टर नभएर मेरो इन्ट्रान्स चाहिँ भेटियो। छिर्ने ठाउँ चाहिँ काउन्टर चाहिँ कहाँ हो, यिनीहरूलाई सोध्नु पर्ला अब। ओके, यहाँ चाहिँ सोध्छौँ, त्यसपछि भित्र जान्छौँ होला। त्यो त भित्र बस्यो त सिधै। टिकट काट्ने ठाउँ भेट्यो, अब टिकट पर्चेस यता छ। ओके, जाँदैछौँ। बल्ल भेट्यो ticket purchase. Okay, let's see. ए ए जाने हो नि माथि? तिमी सुई सुई छिर्दैछौ, माथि जानलाई छिर्यो हो नि? ए ल, जाने आइसकेपछि अब जाऊँ न होइन? ए यहाँ चाहिँ ऊ त्यहाँ स्काइट्री टिकट्स। ओके, त्यहाँ रहेछ, यहाँ ठुलै रहेछ। यहाँ चाहिँ कति बस्न दिँदो रहेछ? ए यहाँ त ऊ रहेछ नि त, आफै किन्नुपर्ने रहेछ क्या? के के हो? ए यस्तो छ त नि। 18देखि माथिको चाहिँ 2400 रहेछ पर पर्सन, अनि त्यो 350को, अनि 450को अझै महँगो छ। ओके, यहाँ दुईजनाको यो 400, 4800 बाहा। ओके, यो हो दुईवटा। ओके, अब हामी चाहिँ 4 बजेकोमा छौँ, यहाँबाट इन्ट्रान्स हुँदैछौँ। Let's see. के गरेन त नि? ए यहाँ टिकट चेक गरेर अब चाहिँ माथि जाँदैछौँ। योमा जाने हो? ओ यहाँको लिफ्ट पनि खतरा छ नि त। यहाँ चाहिँ काटिसक्यौँ दुईजना छ, यहाँ चाहिँ टन्नै छ। अनि यतापट्टि टिकट गर्ने रहेछ। यहाँ लिफ्ट कुरिरहेछौँ हामी। अब यहाँबाट यो चाहिँ एकजनाको 2400, दुईजनाको 4800वाला टिकट काटेर हामी 350 मिटरकोमा जान लाग्दैछौँ। हेरौँ माथिबाट कस्तो देखिन्छ। टोकियो टावरभन्दा चाहिँ अलिक फरक नै होला सायद। यसमा लाइटै रहेनछ नि त्यस्तो। यो चाहिँ हेऱ्यो यतामा। ए ओ कानै बन्द भयो यार मेरो। अनि उसको चाहिँ कता हो त 450को फेरि? ए Okay, welcome to Japan. यो चाहिँ अहिले 350 मिटर, यहाँभन्दा माथि अझै चाहिँ कति मिटर भने चाहिँ 150, ए 450 भनेपछि 100 मिटर होइन? ओ कस्तो ऊ आइरह नि, त्यस्तो ब्लरमा नि फोटो खिचेर बसिरह भने होइन? अन्त क्यामराम्यानहरू निकालिहाल्छ नि, कस्तो दामी हेरेर। ओ यहाँ कति रुपियाँ, 100 रुपियाँ हालेर हेर्ने होला। बा कत्रा कत्रा पिलर है। यता त राम्रो देख्छ नि।
यता त राम्रो देख्छ नि।
हँ? पुल क्या दामी हेर न त्यो पुल। कता हो के अनुमान गर्न सक्छौ? कता हो, कतापट्टि हो के अनुमान गर्न सक्छौ यहाँ? यहाँ 450मा जानको लागि यता गेटबाट 450 मिटरमा जानलाई हामी चाहिँ अहिले 350 मिटरमा छौँ। यहाँ चाहिँ फोटो सेसन भइरह। यहाँबाट चाहिँ खास फोटो राम्रो देखिनु पनि, तर खासै राम्रो देखिएन। कता? यो चाहिँ अहिले 350 मिटरमा छौँ हामी चाहिँ। 350 मिटरमा चाहिँ माथि चाहिँ यस्तो छ क्या। अब यहाँबाट 450 चाहिँ यताबाट माथि होला सायद, उतापट्टिबाट माथि 450 चाहिँ अझै माथि छ 100 मिटर। यो चाहिँ यो माथिको एरिया, यहाँबाट बाहिर चाहिँ देखिन चाहिँ देखिन्छ, तर फोटो खिच्दाखेरि चाहिँ फोटो चाहिँ त्यस्तो क्लियर चाहिँ नआउँदो रहेछ कि होइन। देखिन चाहिँ सबै देखिन्छ। यो अब अस्ति टोकियो टावर भन्दा पनि अझै माथि हुन त। अस्ति टोकियो टावर हामी कति 250 मिटर गएको थियौँ, यहाँ चाहिँ 350 मिटर भनेपछि 100 मिटर माथि आएको आउन चाहिँ देखिन्छ। यहाँ मान्छेको माहौलहरू चाहिँ यस्तो हुन्छ। यो चाहिँ 450 मिटर चाहिँ यताबाट। ओके, यहाँ माथिको माहौल चाहिँ यस्तो छ। अब हामी चाहिँ अब लगभग अब माथि चाहिँ पुग्यो भनौँ। अब एकछिनमा चाहिँ तल झर्छौँ। यो चाहिँ बाहिरको माहौल, यो बाहिरको भ्याली भन्ने कि के भन्ने, अब भ्याली नै त हो नि। यत्र यत्र छन् बिल्डिङ, तर यहाँबाट चाहिँ झिँगाको टाउको जत्रो देखिन्छ। ओके, कहाँ गयो मेरो साथी चाहिँ? ए त्यो रहेछ, मैले नदेखेँ। कहाँ गयो केटो? केटो फर्केर आएन, अब उतापट्टि गएर भेट्छु। यो चाहिँ ए बच्चाहरूको लागि रमाइलो यहाँ पनि छ। यो चाहिँ लेडिज टोयलेट। ओके, यो हो। अब यहाँबाट चाहिँ तल झर्नुपर्छ। मलाई चाहिँ भोक लाग्यो क्या, खाना चाहिँ बिहान नखाएर आएको। बिहान त के भन्नु 1 बजिसकेको थियो। अब बिदाको बेला अब ढिलै बनाएर ढिलै खाउँला भनेर सोचेको थिएँ। पछि ठ्याक्कै साथीले जाऊँ न त घुम्न, कता जाने भन्दा भन्दा अनि लास्टमा स्काई चुरी भयो। त्यसपछि हामी यता आयौँ। यता आएपछि यहाँ चाहिँ रमाइलो रहेछ। ल एक राउन्ड मारेँ मैले। अब केटो कता गयो मलाई? अब हामी तल निस्कन्छौँ है त। माथिको माहौल चाहिँ यस्तै छ, मान्छेहरू यहीँ छ। यहाँभन्दा माथि पनि चढिरहेछन् मान्छेहरू। अब चाहिँ हामी यहाँ जान लागिरहेको छौँ। योमा कस्तो देखिन्छ है त।
कसो पनि मलाई लास्टै डर लागिरहेको छ।
तिमी मात्र चढाए, अब तल जाला है फेरि। यो चाहिँ ग्लास फ्लोर, यहाँबाट चाहिँ तल देखिने। यो चाहिँ फुट्ला है फेरि।
मलाई कसम लास्टै डर लागिरहेको।
अब हामी झर्दैछौँ यहाँबाट तल। लिफ्ट चाहिँ आएको छैन, अब आएपछि हामी तल झर्छौँ है। यहाँ झर्दाखेरि यो 5 क्यासियर स्काई ट्री, वा welcome. के हो यो यस्तो यस्तो के हो यो? ए कति राम्रो तिमी भएको त, क्यामेराको अगाडि अगाडि आउँछौ भने क्या। कसको? यहाँभित्र चाहिँ केटा के भने चाहिँ बच्चाहरूको लागि। ओइ त्यो चाहिँ हेर न, खेल्ने हो कि? कति भयो? 5 बजिसक्यो? हँ, 1 घन्टा बसेछौँ त माथि हामी।
यताबाट होइन है जाने। Bye bye Tokyo Sky Tower. Okay, अब चाहिँ फर्केको हामी। यहाँ चाहिँ पुरै यहाँ जङ्गल पनि रहेछ, पुरै सल्लाघारी। ए, यही भर्याङ हो क्या? यो भर्याङ होइन। ओके, अब चाहिँ हामी फर्केको।